जनस्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने कार्यक्रम एभेन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म त्रिगुणा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। विश्वका विभिन्न मुलुकले कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा ल्याउन थालिसकेका छन्। नेपालले पनि विश्वव्यापी भ्याक्सिन सञ्जाल गावी तथा महामारी विरुद्धको गठबन्धन सेपीको सहकार्यमा स्थापित कोभ्याक्स अन्तर्गत सुरुमा कुल जनसङ्ख्याको 20% का लागि खोप ल्याउने तयारी गर्दैछ। सुरुमा ल्याइने 20% खोप सबैभन्दा बढी जोखिममा बसेर काम गर्ने स्वास्थ्य कर्मीलाई प्रदान गरिनेछ। यसैगरी महिला स्वास्थ्य स्वयंसेविका, सुरक्षाकर्मी, सरसफाई कर्मी, बैंकका कर्मचारी तथा 55 वर्ष माथिका वृद्ध वृद्धा, त्यसबाहेक 44 वर्षदेखि 55 वर्ष उमेर समूहका दीर्घरोगीलाई खोपको प्राथमिकतामा राखिएको छ।
सबैभन्दा पहिला आउँछ स्वास्थ्य कर्मीहरू र फ्रन्टलाइनमा काम गर्ने यो सामाजिक कार्यकर्ताहरू, जसले कोभिडको बिरामीसँग सिधै उनीहरूको संलग्न हुन्छ र के अरे एक्सपोजर हुन्छ। त्यसपछि गएर हामीले 55 वर्षभन्दा माथिका वृद्धहरूलाई भनेका छौँ, किनभने उनीहरूमा कोभिड लाग्यो भने मृत्यु हुने सम्भावना पनि बढी छ।
सरकारले हाल ल्याउन लागेको 20% खोपले 60 लाख जनसङ्ख्यालाई पुग्ने अनुमान छ। यसैगरी नेपाल सरकारले 72% जनसङ्ख्याका लागि ल्याउन खोजेको खोपका लागि करिब 48 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरेको थियो। तर कोभ्याक्सबाट आउने 20% खोप निशुल्क उपलब्ध हुने भएकाले करिब 42 अर्ब खर्च लाग्ने अनुमान छ। कोरोना विरुद्धको खोप सरकार स्वयंले ल्याउने तयारी गरेको छ। यसरी सरकारले स्वयं खोप उपलब्ध गराउँदा सबैको पहुँच हुने खोप सम्बन्धी प्राविधिक सल्लाहकार समितिको भनाइ छ।
प्राइभेटमा अहिले भ्याक्सिन छोड्नुभयो भनेदेखि चाहिँ जोखिमवालाले नपाउने, गरिबले नपाउने, जो जो कम जोखिममा छ उसमा पैसा छ त्यसले पाउने कुरा हुन्छ। त्यसैले मलाई सोध्नुहुन्छ भने जोखिम भएका 20%लाई कमसेकम नेपाल सरकारले उनीहरूलाई खोप दिनुपर्छ र त्यसपछि गएर अनि बिस्तारै प्राइभेट सेक्टरमा खोल्नुपर्छ। तर खोल्दाखेरिमा कुन भ्याक्सिन त्यो कुरो थाहा हुनुपर्छ।
कुनै पनि खोप विश्व स्वास्थ्य संगठनले सिफारिस गर्छ र कोभ्याक्स मार्फत नेपाललाई अनुमति दिएपछि खोप नेपालमा आउनेछ। त्यसका लागि लाइसेन्स व्यवस्थापन र कोल्ड चेनको तयारी लगायतका गृह कार्य भइरहेको खोप सम्बन्धी प्राविधिक सल्लाहकार समितिले जनाएको छ। दर्शकवृन्द, आज हामी छालामा हुने विभिन्न समस्या, यसको समाधानका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ छाला रोग विशेषज्ञ डाक्टर रूपक घिमिरे। कार्यक्रममा स्वागत छ यहाँलाई।
Yes, thank you so much. धन्यवाद।
डाक्टर साहब, आज हामी चाहिँ विशेष त जाडो महिनामा छालामा देखिने कस्ता कस्ता समस्याहरू छन् र यसको उपाय के के हुन्, यसको उपचार के के हुन् भन्ने विषयमा कुराकानी गर्छौँ। सुरुमा यो भनिदिनुहोस् न, यो विशेष गरी जाडोमा छालामा के के खालको समस्या देखिन्छ?
पहिला त कमन कुरा नै भनौँ। कमनमा त सबैभन्दा पहिला छाला सुक्खा हुन्छ हैन। सो विन्टरको बेलामा चाहिँ छालाहरू सुक्खा हुन्छ। सो त्यो त एकदमै कमन छ हैन। र अब त्यस पछाडिको अर्को कमन प्रब्लम भनेको ह्यान्ड एक्जिमा भन्छ हैन। सो बेसिकली चाहिँ यो ह्यान्ड एक्जिमामा चाहिँ यो साबुनहरू धेरै चलाउने महिलाहरूले चाहिँ लुगा धुने साबुनहरू, भाँडा माझ्ने साबुनहरू कन्टिन्युस युज गरिराख्ने, अनि त्यसमा चाहिँ झन् यो ड्राइनेसले चाहिँ अथवा सुक्खापनाले चाहिँ एग्राभेट गर्दाखेरि चाहिँ त्यसले गर्दा छाला अझ बढी चिलाउने, सानो फोकाहरू आउने हैन। सो पत्र पत्रहरू निस्किने जस्तो चाहिँ समस्या यो एक्जिमा पनि बढी हुन्छ। मोर सो अझ यो कोभिडको कारणले हामीले धेरै ह्यान्ड वासिङ गर्ने, ह्यान्ड सेनिटाइजर बढी प्रयोग गर्ने र तर मोइस्चराइजर प्रयोग नगर्दाखेरि चाहिँ यो समस्या अझ बढी देखिएको पनि छ। त्यस पछाडिको अर्को चाहिँ जस्तो सोरियासिस भन्ने एउटा जुन कत्ले रोग भन्छ नेपालमा, त्यो एकदमै कमन पनि छ। सो त्यो सोरियासिसहरू पनि अलिकति एग्राभेट हुन्छ विन्टरमा। र त्यो सँगसँगै चाहिँ जाडोमा हामीले एकदमै कमनली हस्पिटलमा देख्ने चाहिँ यो पर्नियोसिस अथवा चिलबियन्स भन्ने हुन्छ कि त्यो चाहिँ कस्तो कतिपय मान्छेहरूको याद गर्नुभएको बेला विन्टरको बेलामा चाहिँ हातहरू सुन्निने होइन, र पहिला रातो हुने होइन, सो त्यस पछाडि कहिलेकाहीँ घाउहरू पनि हुने, त्यो खालको समस्या पर्नियोसिस अथवा चिलबियन्स भन्छ, त्यो पनि एकदम विन्टरमा एकदमै कमन भएको देखिन्छ। सो र अब कपाल पनि रिलेट गर्दाखेरि ड्यान्ड्रफहरू अझ कहिलेकाहीँ चाहिँ यो चायाहरू पनि ड्यान्ड्रफहरू एकदमै बढी हुने हुन्छ। र अर्को चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ जाडोमा कहिलेकाहीँ चाहिँ एकदमै घाम तापेर बस्ने चलन पनि छ नि होइन, जस्तो चाहिँ 3-4 घन्टा नै घाम तापेर बस्ने, त्यो गर्दाखेरि कतिपय मान्छेले चाहिँ मेरो समरमा त घामको मुखै हेर्दिनँ, खासै हुँदैन, विन्टरमा घाम तापियो अनि मेरो यो चाया पोतोहरू बढ्यो भन्ने खालको पनि मानिसहरू आउनुहुन्छ कि।
हजुर
सो मोस्टली त कमन कुराहरू यही नै हो।
हजुर। जस्तो अब यो चायापोतोकै कुरा गरौँ, अब यो चायापोतो आइसकेपछि यसलाई उपचार कसरी गरिन्छ त?
हजुर हजुर। यस्तो यो तपाईँले राम्रो क्वेसन त सोध्नुभयो, तर कहिलेकाहीँ चाहिँ मान्छेले चाहिँ उपचार भने पछाडि एकदम ग्यारेन्टीका साथ जाओस्, कम्प्लिटली जाओस् भनेर पनि खोज्नुहुन्छ होइन।
हजुर हजुर
सो त्यो कारणले गर्दाखेरि म पहिला त्यो प्रिभेन्टिभ एस्पेक्टहरू र पहिला केले हुन्छ त्यो पनि भने। मोस्टली जुन चाया पोतोहरू आउँछ नि महिलाहरूको, धेरै जस्तो महिलाहरूमा, तर कहिलेकाहीँ पुरुषहरूमा पनि आउँछ।
हजुर
त्यसमा चाहिँ मल्टिपल फ्याक्टर्सहरू हुन्छ, जस्तो चाहिँ जेनेटिक अथवा वंशानुगत कारणले पनि हुन्छ, अर्को हर्मोनहरूको कारणले।
हजुर
कतिपय याद गर्नुभएको होला प्रेग्नेन्सीको बेलामा जति बेला चाहिँ यो क्लोयाजमा भन्छ, प्रेग्नेन्सीमा पनि कसैको पोतोहरू बढ्छ नि, एउटा त्यो भयो।
हजुर
र अर्को चाहिँ यो थाइरोइड स्टिमुलेटिङ हर्मोन, थाइरोइड प्रब्लम्सहरू, यो इस्ट्रोजेन हर्मोन पिल्सहरू खानुभएको छ भने त्यसले एउटा हर्मोन, यो त एउटा त इन्टरनल फ्याक्टर्सहरू भयो।
हजुर हजुर
र त्योसँगै एक्सटर्नल फ्याक्टर भनेको घामको विकिरण अथवा युभी रेज। आजभोलि त इभन यो हाम्रो यो कोठाभित्रको लाइटहरू हुन्छ नि, यो इभन युभी ल्याम्पहरूले गर्दाखेरि पनि त्यसले गर्दाखेरि चाहिँ यो चाया पोतोहरू आउँछ। र मोस्टली हजुरले याद गर्नुभयो भने यो गालाको साइडमा, नाकमा, निधारमा बढी आउने कारण चाहिँ म कहिलेकाहीँ पेसेन्टलाई भन्ने गर्छु कि डाँडामा बढी घाम लाग्छ कि खोँचमा भन्यो भने त डाँडामै धेरै घाम लाग्छ नि।
हजुर
सो हाम्रो अनुहारमा पनि अलिकति यो प्रोमिनेन्ट भागहरूमा चाहिँ चाया पोतोहरू आउँछ। सो यति यो सबै मैले एक्सप्लेन गरिसके पछाडि अब उपचारमा सबभन्दा पहिला त यो कुराहरू प्रिभेन्ट गर्नु पर्यो होइन। सनस्क्रिनहरू लगाउने, बिहान 10 देखि 2 को घाममा त्यति ननिस्किने, रातिमा मोइस्चराइजरहरू लगाउने, यो कुरा हामीले उपचार गरिसके पछाडि त्यस पछाडि मेडिकल ट्रिटमेन्ट जुन तपाईँले सोध्न खोज्नुभएको कोर आन्सरमा म आएँ।
हजुर।
सो मेडिकल ट्रिटमेन्ट्सहरूमा चाहिँ डक्टरले दिएको क्रिम्सहरू, मोस्ट कमनली भनेको कोजिक एसिड, हाइड्रोक्विनोन भन्ने क्रिम्सहरू युज गर्छ। र मैले यस अब यो नेसनल टेलिभिजनमा एउटा चाहिँ भन्नुपर्ने कुरा चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ बजारमा यत्तिकै क्रिम्सहरू पाउँछ, चाइनिज क्रिम, कोरियन क्रिम, यसले त पोतो त एकदमै जान्छ भनेर युज गर्छौँ। र क्रिम्सहरूमा चाहिँ मोस्टली यो स्टेरोइड्सहरू, मोमेटासोनहरू हुन्छ। त्यो स्टेरोइड्स युज गर्नु नमिल्ने त होइन, तर 3 to 4 विक्सभन्दा बढी युज गर्न मिल्दैन, त्यो पनि डक्टरको सल्लाहमा हामीले युज गर्नुपर्ने हो।
धेरै युज गर्यो भने चाहिँ के हुन्छ डाक्टर साहब?
त्यो धेरै युज गर्यो भने छालाहरू पातलो हुने र अझ कहिलेकाहीँ त इभन अनुहारभरि डन्डीफोरहरू त्यसले बढाउने र बिस्तारै बिस्तारै त्यो छाला पातलो हुँदै गएर भित्रको त नसाहरू देखिने। कहिलेकाहीँ हामी कहाँ आउनुहुन्छ कि छाला 5 वर्ष 6 वर्ष युज गरेर मेलाकेयर युज गरेर पार्लरबाट दिनुभएको थियो अथवा चाहिँ औषधि पसलबाट दिनुभएको थियो, यसले त 1-2 महिना त राम्रै गयो, त्यस पछाडि मैले छोडे पछाडि झन् पोतो आयो अनि मैले छोड्नै सकिनँ, अनि मैले 5-6 वर्ष युज गर्दाखेरि त छाला यस्तो रातो भयो, पातलो भयो, अब त म घाममा जाँदाखेरि केही तातो खायो भने पनि झन् रातो हुने भन्ने त्यो साइड इफेक्टहरू देखिन्छ।
हजुर
र प्लस अर्को स्टेरोइडको एउटा भयो, हाइड्रोक्विनोन पनि यदि 6 महिना 7 महिनाभन्दा बढी लामो समयसम्म युज गर्यो भने त्यसले आफैले पनि पिगमेन्टेसन गराउँछ, जसलाई चाहिँ हामीले ओङ्क्रोनोसिस भन्छ। अब कतिपय दुबई लगायतको कति देशहरूमा त यो हाइड्रोक्विनोन ब्यान पनि भइसकेको छ। सो त्यो कारणले यो मेडिसिन्सहरू युज गर्दाखेरि पनि डक्टरको सल्लाहमा युज गर्नुपर्ने हुन्छ कि। जस्तो हजुरले मलाई सोध्नुभयो, ओके यो क्रिम्स लगाउनु भने पछाडि अनि मान्छेले चाहिँ टिभीमा डक्टरले त भन्नुभएको हो भनेर चाहिँ फेरि महिनौ लगाइदिने गर्नुहुन्छ, त्यो पनि ठिक होइन।
हजुर।
र कहिलेकाहीँ क्रिम्सहरूले भएन भने खाने औषधिहरू, यो मेडिकल पिल्सहरू, लेजर्सहरू, यिनीहरूबाट पनि ट्रिटमेन्ट गर्न सकिन्छ। मेरो सल्लाह मान्ने भने त डक्टरकोमा नै जानु राम्रो
सब यो हर्मोनबाट भयो भने चाहिँ यसको छुट्टै उपचार हुन्छ?
हो। डेफिनेटली जस्तो कसैको चाहिँ थाइरोइडको प्रब्लम छ भने थाइरोइडको पनि ट्रिट गर्नु पर्यो होइन।
हजुर।
अथवा चाहिँ जस्तो जस्तो चाहिँ प्रेग्नेन्सीमा चाहिँ जुन इस्ट्रोजेन हर्मोनहरू बढी हुन्छ, बिस्तारै चाहिँ त्यो प्रेग्नेन्सी कम हुँदै गइसके पछाडि कम, कसैले चाहिँ हर्मोन रिप्लेसमेन्ट थेरापीहरू नै लिइराख्नु भएको हुन्छ भने चाहिँ सम्बन्धित स्त्री रोग विशेषज्ञकोमा गएर चाहिँ मैले यसले गर्दाखेरि मेरो पोतो चाहिँ बढ्यो, यसको अल्टरनेटिभ केही छ कि भनेर डिस्कसन गर्नुपर्ने हुन्छ।
यो टिनेजहरूमा चाहिँ पिम्पलको समस्या एकदमै धेरै हुन्छ। यो टाइममा फेरि उनीहरूलाई पिम्पल आउँदाखेरि एकदमै धेरै समस्या पनि भोगिरहेको आउँछ नि। यो पिम्पल किन आउँछ, यसलाई उपचार कसरी गर्ने त?
हो, यो पिम्पल्स एकदमै कमन हो। कुनै कुनै स्टडिजले त मान्छेको कुनै मोमेन्ट अफ लाइफमा 100% मान्छेलाई नै अलिअलि त पिम्पल्स आउँछ नै भन्ने पनि स्टडिजहरू छ होइन।
हजुर
यो पनि तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। र चाहिँ एउटा एउटा मैले मान्छे पेसेन्टहरूलाई सोध्ने गर्छु कि तपाईँलाई पिम्पल्स किन आउँछ त जस्तो लाग्छ। पहिला त मिसकन्सेप्सन्स नै क्लियर गरौँ। कतिपय मान्छेले चाहिँ के भन्नुहुन्छ, चिल्लो खाएर होइन, बाहिर फोहोरमा निस्किएर, खानपिन राम्रो नभएर, पानी कम भएर, अझ कतिपय मान्छे काठमाडौँ बाहिरबाट आउनुहुन्छ, मेरो स्मल टाउनमा चाहिँ पानी राम्रो थियो, काठमाडौँको पानीले बिगार्यो भन्नुहुन्छ। अनि मैले त्यो सबै गरेर तपाईँको मम्मीलाई आउँछ त पिम्पल्स भन्दा त आउँदैन होइन, किन होइन, अनि किन होला त भन्दा एज होइन, सबसे पहिला त एज, मान्छेको एज टिनेज जति बेला चाहिँ 11-12 वर्ष उमेरमा चाहिँ यो मेन्सेसहरू हुन थाल्छ महिलाहरूमा, केटा मान्छेहरूमा बेसिकली यो सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू जति बेला डेभलप हुन थाल्छ, यो हर्मोनको कारणले चाहिँ हाम्रो स्किनमा यो कपालको रौँको साइडमा एउटा ग्रन्थि हुन्छ कि सिबेसियस ग्ल्यान्ड भन्ने, सो ग्रन्थि चाहिँ मोर एक्टिभेट भएर चाहिँ यो देखिने हो।
हजुर हजुर
सर्टकटमा भन्दा अब मैले एक्सप्लेन गर्दै गएँ भने त फेरि कम्प्लिट लेक्चर नै लिन पर्ने हुन्छ। सो बेसिकली यो सिबेसियस ग्ल्यान्डको ओभर एक्टिभेसनले गर्दाखेरि हुन्छ र यो स्पेसली 12 देखि 13 वर्षको उमेरबाट सुरु भएर चाहिँ 11-12 वर्षबाट सुरु भएर by the age of 25 र 26 92% मान्छेको चाहिँ 24 चाहिँ निको हुन्छ होइन। सो त्यस पछाडि आफ्टर 25को एक्ने भन्नेमा चाहिँ अगेन फेरि अरू केही हर्मोनल इस्युजहरू हुनसक्छ, लाइक पिसिओडी भन्ने समस्याहरू हुनसक्छ, महिनावारी गडबडीहरू हुने खालको हुनसक्छ। र त्यही अब मेन त मैले यो कारण भने। अब त्यस पछाडि ट्रिटमेन्ट चाहिँ एक्नेको ग्रेडिङ अनुसार हुन्छ कि जस्तो चाहिँ ब्ल्याक हेड्सहरू व्हाइट हेड्सहरू मात्र छ भने चाहिँ क्रिम्सहरू लगाएर हुन्छ भने, कहिलेकाहीँ यो पाकेको पस्ट्युल्सहरू जस्तो आएको रहेछ भने त्यस्तोमा चाहिँ ओरल मेडिसिन्स खान पर्छ।
हजुर
कहिले चाहिँ नोडुलोसिस्टिक भनेको एकदमै ठुलो ठुलो नोडुलहरू आएको छ भने त्यसमा चाहिँ एउटा आइसोट्रेटिनोइन भन्ने औषधि हुन्छ। अगेन त्यो औषधि पनि डक्टरको सल्लाह बमोजिम चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुनसक्छ।
हजुर
र अब आजभोलि चाहिँ एकदमै अब मलाई चित्त नबुझेको मैले अब नेसनल टेलिभिजनमा पाएको भएर भनिहालेँ चाहिँ एउटा ट्रेन्ड चाहिँ के छ भन्दाखेरि युट्युब हेरेर अथवा चाहिँ इन्स्टाग्रामको चाहिँ इन्फ्लुएन्सर्सहरू, हाम्रै नेपालमा चाहिँ कतिपय इन्फ्लुएन्सर्सहरू, एउटा कुरा चाहिँ अब हामीले कहिलेकाहीँ चाहिँ यो नियम कानुनहरू पनि चाहिँ कमजोर भइसके पछाडि यो लुप होल्सहरू हुने रहेछ कि कतिपय मेडिसिन्सहरू चाहिँ डक्टरको सल्लाह बमोजिम मात्र प्रयोग गर्ने भनिराखेकोमा चाहिँ फेरि आजभोलि यो हाम्रोबाट इन्स्टाग्राम इन्फ्लुएन्सर्स, युट्युब इन्फ्लुएन्सर्सहरूले चाहिँ एक्ने चाहिँ यसो गऱ्यो भने ठिक हुन्छ भन्ने छ।
हजुर हजुर हजुर
म त्यसलाई गलत चाहिँ भन्दिनँ, तर स्पेसली जुन चाहिँ चिकित्सकको सल्लाहमा प्रयोग गर्ने औषधिहरू चाहिँ चिकित्सकै सल्लाह लिएर गर्नु पर्यो होइन।
हजुर हजुर
हामीहरूको बानी चाहिँ के छ भन्दाखेरि चाहिँ जबसम्म अन्तिम अवस्थामा बिग्रिँदैन घरमै उपचार गर्ने होइन। झन् झन् चाहिँ बिहान मात्र एकजना एउटा राम्रै चिने जानेको साथीले फलानु औषधि नेपालमा पाइन्छ भन्नुभयो, पाइन्छ भनेर भने म लिन पठाइदिउँ भन्नुभयो कि, अनि मैले मजाक गरेर भने तपाईँले त मेरो त हातमुख जोड्ने बाटो नै बन्द गरिदिनु लाग्नुभयो त, त्यो एक्नेकै औषधि थियो होइन।
हजुर।
सबै तपाईँहरूले यसरी औषधि सोध्नुभयो भने त फेरि मैले परिवार कसरी पाल्ने भनेर मजाक गरेँ। तर बेसिकली भन्न खोजेको अब हामीले सरसल्लाह दिन सक्छौँ, तर उपचार गर्न त डक्टरकोमै गएर गर्नुपर्छ नि है। हजुर,
जस्तो पिम्पलमा चाहिँ अहिले टुथपेस्ट पनि लगायो भने कम हुन्छ भने धेरैको आएको छ यो निको हुन्छ कि हुँदैन डाक्टर साहब चाहिँ?
एक्ज्याक्टली एक्ज्याक्टली मैले कोट्याउन खोजेको कुराहरू यस्तै नै हो कि अब टुथपेस्ट त दाँत माझ्नकै लागि बनाएको हो नि त होइन।
हजुर
अब मैले अझ घुमाएर भने कहिलेकाहीँ म कहाँ पेसेन्ट आउनुहुन्छ, डाक्टर साहब मेरो कपाल एकदमै झऱ्यो अनि चाहिँ मैले चाहिँ आजकल त स्याम्पू प्रयोग गर्दैन साबुन लगाउँछु भन्नुहुन्छ। अनि अर्को खाले मेरो जिउ एकदमै चिलाउँछ, साबुन युज गर्नै छोडिदिएँ स्याम्पूले नुहाउँछु भनेपछि अब यो दिमाग कहाँबाट चल्छ? मैले कहिलेकाहीँ I'm so sorry to say होइन, अब स्याम्पू टाउको नुहाउनलाई नै हो नि, स्याम्पू जिउमा लगाउने जिउ त्यसो हो भने त पक्कै पनि त साइन्टिफिक रिसर्चहरूले चाहिँ टुथपेस्ट क्रिम फर एक्ने भनेर निकाल्थ्यो होला नि त, साँच्चैको इफेक्टिभ हुन्थ्यो भने म चाहिँ त्यसलाई सरासर इन्कार गर्छु। हजुरले भनेको कुरालाई अथवा कसैले भन्छ म सरासर नै इन्कार गर्छु। ओके, गर्नु नै छ भने टुथपेस्टमा के कारणले चाहिँ एक्ने ठिक भयो त? Is it because of fluoride होइन? टुथपेस्टमा फ्लोराइडले गर्दाखेरि एक्ने भएको भने फ्लोराइड पेस्ट निकाल्न पर्यो, स्टडिज हुन पर्यो होइन। विशेष त चाहिँ हामीले त अब यो कोरोनाकै बारेमा पनि त हजुरले सुन्नुभएको थियो होला नि त, इन्डियामै पनि त कोभिड को लागि भनेर I think पतञ्जलीबाट पनि त प्रोडक्ट निस्किएको थियो, तर अल्टिमेटली त त्यो त इफेक्टिभ त भएन, इन वे त ब्यान नै भयो होइन।
हजुर
नेपालमै पनि त यो ऊ थरी थरीको निस्कियो, तर साइन्टिफिकली प्रुभन गर्न पर्यो। अहिले हामी कोभिडको भ्याक्सिन भनेर चाहिँ किन चाहिँ फाइजरले निकालेको 80% इफेक्टिभ होइन, मोडर्नाले निकालेको चाहिँ 95% इफेक्टिभ किन चाहिँ भन्दा साइन्टिफिक स्टडी हुन पर्यो। ओके ल मान्नुहोस् ल टुथपेस्टले हुन्छ भने चाहिँ 1000जना मान्छेलाई चाहिँ टुथपेस्टको एक्ने लगाएकोमा चाहिँ यति पर्सेन्टलाई ठिक भयो, त्यो मध्ये चाहिँ यति पर्सेन्टलाई साइड इफेक्ट भयो भने साइन्टिफिक स्टडी भयो भने नै मान्ने हो। तर अब आजभोलि चाहिँ फेरि कस्तो छ भन्दा यो युट्युबको भ्युज बढाउनको लागि चाहिँ घरेलु उपायहरू बताइदियो भने चाहिँ एकदमै भ्युजहरू पनि बढ्ने, मान्छेले पनि ओहो अँ है तैँले हेरिस् यो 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 भिडियो हेर्न, यसमा चाहिँ टुथपेस्टले गरेको देखाएको छ भनिसके पछाडि धेरै कुराहरू त फेक हुन्छ। सो त्यो कारणले गर्दाखेरि अगेन मैले रिपिट गरेँ, सम्बन्धित विशेषज्ञकोमा नै देखाएर यो स्किनमा मात्र होइन, आजकल त त्यही मुटुको रोग छ भने पनि चाहिँ पाती खायो भने ठिक हुन्छ, यो गऱ्यो भने ठिक हुन्छ भनेर चाहिँ हल्लाको पछाडि नलगाउँ।
कोभिडको कुरा गरिहाल्नु, मैले कोभिडको महामारी पनि छ, हामी अब धेरै जस्तो हात धोइरहेको छौँ अनि सेनिटाइजर पनि प्रयोग गर्छौँ।
हजुर हजुर, हो हो हो
यसले चाहिँ अब हामीले युज नगर्नु पनि हुँदैन, महामारी छ, रोग लाग्छ भने अब हामीले कसरी युज गर्ने, स्किनलाई चाहिँ कसरी सुरक्षित राख्ने?
हो हो हो, त्यही मैले अघि पनि भने, स्पेसली हात धोइसके पछाडि मोइस्चराइजरहरू प्रयोग गर्ने होइन कहिले।
हजुर
सो अब स्पेसली हजुर जस्तो फिमेलहरू त ब्यागमा चाहिँ एसेन्सियल मेकअप एसेन्सियल्सहरूमा चाहिँ आफूले सेनिटाइजरसँगै मोइस्चराइजर्सहरू पनि गर्नु पर्यो र सोपहरू पनि हार्स सोपहरूभन्दा अलिकति मोइस्चराइजिङ सोप्सहरू प्रयोग गर्दाखेरि नै राम्रो। विशेष त त्यही छाला ड्राई हुन नदिने नै मुख्य समाधान हो भन्छु म चाहिँ।
हजुर, जस्तो अहिले यो दुबीको पनि एकदम समस्या देखिन थालेको छ नि, सेतो दुबी पनि हुन्छ, कालो दुबी पनि हुन्छ, यो आउनुको कारण के हो त?
हजुर, हो, अब त्यही तपाईँले एकदम राइटली पोइन्ट गर्नुभयो, एउटा खैरो दुबी भन्छ, एउटा सेतो दुबी भन्छ।
हजुर
खैरो दुबी भनेको चाहिँ विशेष त हामीहरूको यो ढाडमा माथिपट्टि जस्तो चाहिँ यस्तो सोल्जर्सहरूमा देखिने यो चाहिँ पिटेरियासिस भर्सिकलर भन्ने चाहिँ एउटा फङ्गसको इन्फेक्सन हो। विशेष त गर्मीमा पसिनाहरू आयो भने चाहिँ त्यसमा ढुसी पलायो होइन। स्पेसली यो चाहिँ सजिलै उपचार हुन्छ, किन फङ्गल इन्फेक्सन हो, तपाईँले एक महिना चाहिँ औषधि उपचार गर्नुभयो भने ठिक भइहाल्छ। डिफिकल्ट पार्ट चाहिँ तपाईँले भन्नुभएको जुन सेतो दुबी भनेर भन्नुभयो, यो चाहिँ खास पहिला किन हुन्छ त भन्दा छालामा चाहिँ यो मेलानोसाइट भन्ने चाहिँ जुन छालामा मेलानिन अथवा रङ प्रड्युस गर्ने चाहिँ तत्त्व हुन्छ। सो त्यो रङ प्रड्युस गर्ने मेलानोसाइटलाई चाहिँ यो हाम्रो आफ्नो शरीरकै टी सेल भन्छ, अटोइम्युन भने टी सेल्सले चाहिँ ड्यामेज गर्छ। सो मस्ट हुन त अरू भिटिलिगोको अरू थ्योरिजहरू पनि छ, तर मोस्ट एक्सेप्टेड थ्योरी चाहिँ बेसिकली हाम्रो शरीरकै टी सेलले चाहिँ अथवा जुन इम्युन सेल्सले चाहिँ त्यो रङ बनाउने तत्त्वलाई ड्यामेज गरिदिन्छ, बुझ्नुभयो।
हजुर
अनि अब यसको ट्रिटमेन्ट भन्नुभयो भने चाहिँ अथवा चाहिँ कस्तो अवस्थामा ट्रिटमेन्ट हुन्छ र कस्तोमा हुँदैन भन्दा अलिकति एउटा क्ल्यारिटी पनि दर्शकहरूलाई हुने खालको चाहिँ जस्तो हेयर बेरिङ एरिया जहाँ चाहिँ कपालहरू छ, हाम्रो बडी हेयर्सहरू आउँछ, त्यो ठाउँको चाहिँ ट्रिटमेन्ट युजली सजिलो हुन्छ, बुझ्नुभयो। जस्तो जसरी चाहिँ हाम्रो छालामा रङ बनाउने मेलानोसाइट भए जस्तै कपाललाई रङ बनाउने मेलानोसाइट चाहिँ यो इम्युन सेल्सले एट्याक गर्दैन कि। सो मोस्टली चाहिँ जहाँ चाहिँ हेयर बेरिङ एरियाजमा चाहिँ सजिलो हुन्छ, तर हेयर नभएको ठाउँहरू जस्तो लिप टिप भिटिलिगो अथवा एक्रल भिटिलिगो भन्छ, त्यो चाहिँ औँलाको टुप्पाहरूमा, ओठहरूमा र पिसाब गर्ने ठाउँहरूमा त्यो ठाउँको ट्रिटमेन्ट चाहिँ एकदमै गाह्रो हुन्छ, किन त्यहाँनिर रौँ हुँदैन नि, हजुरको ओठहरूमा रौँ हुँदैन।
यसको कारण चाहिँ के हो त डाक्टर साहब? अनि यसको उपचार कसरी गर्छ?
ओके, अब म भन्दैछु। सो जहाँ चाहिँ हेयर बेरिङ एरियाजहरू छ त्यो ठाउँमा चाहिँ लगाउने क्रिम्सहरू अथवा खाने ट्याब्लेटहरू क्रिम लगाएर अथवा खाएर घाममा सेकाउने उपचारहरू पनि छ। घामसँगै यो युभी थेरापी भन्छ नि, लाइटबाट ट्रिटमेन्ट गर्ने यो ट्रिटमेन्टहरू पनि छ।
हजुर,
र अब यो एक्रल अथवा चाहिँ नन रेस्पोन्डिङ जसमा चाहिँ जति गर्दाखेरि पनि at least minimum 6 months to 1 year पनि ट्रिटमेन्ट गर्दाखेरि चाहिँ रेस्पोन्स पनि भएन र चाहिँ यो स्टेबल भिटिलिगोहरू छ भने दुबीहरूमा चाहिँ आजभोलि सर्जिकल ट्रिटमेन्ट्सहरू पनि छ, जस्तो तपाईँको थाईबाट चाहिँ मासु निकालेर अथवा छाला निकालेर राख्ने जसलाई ब्लिस्टर ग्राफ्टिङ भन्छ। र आजभोलि चाहिँ मेलानोसाइट ट्रान्सफर भनेको यो उही रङ पोते जस्तै हाम्रो छालाबाट रङ निकालेर पोतेर ट्रिटमेन्ट गर्ने पनि एउटा ट्रिटमेन्ट भयो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि इभन यो मेलानोसाइट ट्रान्सफर गर्दाखेरि पनि भएन भने चाहिँ आजभोलि यो पर्मानेन्ट मेकअप्सहरू, कामोफ्लाजिङ ट्रिटमेन्ट्सहरू पनि छ होइन। र कुनै अवस्थामा जस्तो चाहिँ जसको चाहिँ 70-80% एरिया नै इन्भल्भ भइसक्यो, अब चाहिँ रङ आउन पनि गाह्रो भयो भने चाहिँ त्यसमा चाहिँ डिपिगमेन्टेसन भनेको बाँकी रहेको पिगमेन्टलाई पनि चाहिँ फेड गराएर चाहिँ डिपिगमेन्टिङ ट्रिटमेन्ट्सहरू पनि छ। सो विशेष त यो कुन एरिया कति पर्सेन्ट इन्भल्भ छ भनेर चाहिँ उपचार हुन्छ। र अगेन मैले रिपिट गरेँ, विशेषज्ञकैमै देखाउँदाखेरि चाहिँ डेफिनेटली राम्रो।
यो पर्मानेन्टली नै जान्छ हामीले उपचार गरेपछि कि फेरि फेरि बल्झिने सम्भावना पनि हुन्छ?
अब त्यही it depends, कसैको चाहिँ अब सानो भिटिलिगो आउँछ चाहिँ 2 महिना 3 महिना औषधि गरेर कहिल्यै नबल्झिने पनि हुन्छ। र कसै कसैको चाहिँ मैले भने नि यो प्रोग्रेसिभ हुँदै गएर चाहिँ बाँकी रहेको पिगमेन्टलाई पनि फेरि डिपिगमेन्टिङ अथवा रङ फाल्नु पर्ने अवस्था पनि आउँछ। जस्तो फर इक्जाम्पल माइकल ज्याक्सनकै तपाईँले हुन त उहाँ स्वर्गवास भइसक्नुभयो, उहाँको इक्जाम्पलहरू हेर्नु भने उहाँ पनि पहिला भिटिलिगो हुने, उहाँ त खास त अश्वेत हुनुहुन्थ्यो नि त होइन। सो पछि उहाँको दिदीबहिनी त अझै पनि अश्वेत हुनुहुन्छ। सो उहाँलाई पनि भिटिलिगो भइसके पछाडि चाहिँ अब चाहिँ यो अब कन्ट्रोल हुँदैन भनिसके पछाडि चाहिँ डिपिगमेन्टेसन, बाँकी रहेको पिगमेन्टलाई पनि गलाएर चाहिँ उहाँलाई चाहिँ श्वेत कलर आएको हो। सो त्यो कारणले गर्दाखेरि जब कि त्यति एडभान्स कन्ट्रीमा सुन्नुभएको होला, he wanted to live for यति इयर्स, उहाँको केयर गर्नेलाई पर्सनल डक्टर्स नै थियो भने पछाडि त कम्प्लिटली क्योर भएन भने चाहिँ सो हामी साधारण देशमा बसेर हामी जस्तो सामान्य डक्टरले त एकदमै ग्यारेन्टी, फेरि आजभोलि ग्यारेन्टी वारेन्टी खोज्ने पनि एकदमै प्रचलन छ। सो त्यो हिसाबले गर्दाखेरि it is treatable but not curable or it can be treated नै भन्छु म। हजुर
जस्तो अहिले जाडो महिनामा यो कपालमा चायाको पनि एकदम समस्या आउँछ होइन, यसलाई के गर्ने, यसको समाधान के हुन्छ?
हजुर हजुर
जस्तो स्याम्पूहरू पनि बजारमा धेरै थरीको आइरहेको हुन्छ, कस्तो स्याम्पू युज गर्ने कस्तो नगर्ने बताइदिनुहोस् न।
हो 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 यो तपाईँले एकदमै एकदमै राइट प्रश्न उठाउनु भयो। जाडोमा एक त यो विशेष त हाम्रो कपालको रौँमा जुन साइडमा जुन सिबिसियस ग्ल्यान्ड हुन्छ, त्यो सिबिसियस ग्ल्यान्डको सिक्रेसन चाहिँ हाम्रो स्क्याल्पमा बस्छ र त्यसैमा चाहिँ मेलासेजिया फर्फर भन्ने फङ्गस चाहिँ ग्रो हुन्छ। सो त्यसले गर्दाखेरि अझ विन्टरमा त त्यो अझ ड्राई हुने भयो। मानिलिनुहोस् तपाईँले तेल पनि समरमा राख्दा र विन्टरमा कक्रक्क हुन्छ नि, सो त्यस्तै खालको यो ड्राई हुन्छ। स्याम्पू चाहिँ मैले चाहिँ एज अ डक्टर चाहिँ मैले ब्रान्ड भन्नुभन्दा नि बेसिकली चाहिँ किटोकोनाजोल 2% अथवा क्लिम्बाजोल भएको कम्बिनेसन्सहरू र जेपिटिओ जिङ्क पाइरिथन भएको स्याम्पूहरू युज गर्न चाहिँ बेटर। तर स्याम्पू कुन युज गर्ने भन्दा नि तरिका is very important होइन। यो चाहिँ म अमेरिकामा एउटा अब्जर्भरसिपमा जाँदाखेरि चाहिँ मलाई भनेको कुरा एकदमै चित्त बुझेको थियो कि हामीले चाहिँ नर्मल्ली स्याम्पू गर्ने भनेर चाहिँ त्यो टिभीमा एड आउँछ नि स्क्याल्प कन्डिसनिङ भनेर, तर हामीले कहिले पनि स्क्याल्प कन्डिसनिङ गर्दैनौँ कि हामी चाहिँ हेयर वास गर्छौँ कि स्याम्पू यसो बाहिर कपालमा लगायो अनि वास गर्यो। आइडियली चाहिँ यो किटोकोनाजोल अथवा क्लिम्बाजोल भन्ने स्याम्पू छ, यसरी हातमा लिने। म चाहिँ के भन्छु भन्दा किटोकोनाजोल 2% आउँछ, तपाईँले भिजेको कपालमा युज गर्नु भने त त्यो कन्सन्ट्रेसन पनि कम भयो। सो म चाहिँ ड्राई हेयरमा नै किटोकोनाजोल चाहिँ कपालमा होइन तालुमा, बुझ्नुभयो।
हजुर
सो तालुमा भिजाउने, त्यसलाई थोरै बरु अलिकति थोरै मात्र पानी हालेर भिजाउने, धेरै डाइल्युट नगर्ने, त्यसलाई 10-15 मिनट यत्तिकै भिजाउने, त्यस पछाडि बल्ल फिज निकालेर पखाल्ने।
हजुर
तपाईँले मानिलिनुहोस् न यो ड्यान्ड्रफहरू त युजली ग्रिजी हुन्छ नि, ओइली खालको। सो तपाईँको कपडामा पनि तपाईँको ओइल लगाएछ भने तपाईँले के गर्नुहुन्छ, एकछिन साबुनले 10-15 मिनट भिजाएपछि त्यो ओइल राम्रोसँग निस्किन्छ नि।
हजुर।
सो त्यस्तै गरी चाहिँ म चाहिँ ड्यान्ड्रफको समस्या भयो मान्छेहरूले चाहिँ हेयर वास गर्नुभन्दा पनि स्क्याल्प कन्डिसनिङ अथवा स्क्याल्पमा चाहिँ राम्रोसँग चाहिँ एन्टी ड्यान्ड्रफ स्याम्पू चाहिँ 10-15 मिनट भिजाएर चाहिँ त्यसलाई चाहिँ फिज निकालेर राम्रोसँग पखाल्नु भयो भने बल्ल चाहिँ यसबाट छुटकारा पाइन्छ। यदि त्यो गर्दाखेरि पनि भएन, स्याम्पू गरेर भएन भने यसमा लगाउने लोसन्सहरू, खाने ट्याब्लेट्सहरू पनि पाइन्छ। अब त्यसको लागि त सम्बन्धित डाक्टरकोमै आउनु पर्यो।
यो के कारणले आउँछ कि जाडोमा यो सुक्खा भएर नि हामी?
मैले अघि हजुरलाई भने नि यो सिबेसियस ग्ल्यान्डको चाहिँ फ्याट कन्टेनिङ ओइली तत्त्वहरू हुन्छ र त्यसमा चाहिँ म्यालेसिजिया फर्फर भन्ने फङ्गसको चाहिँ ओभरग्रोथ हुन्छ र जाडोमा चाहिँ त्यो ड्राई भएर नै यो ओइली कुराहरू चाहिँ फरफर भएर निस्किने हो।
हजुर हजुर। हामी स्याम्पू गर्दाखेरि चाहिँ हप्तामा कतिचोटि गर्ने भयो?
युजली चाहिँ आइडियली अल्टरनेट डेज गर्दाखेरि पनि हुन्छ, डेली गर्दाखेरि पनि खराब त होइन, तर के के कुरा चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि अलिकति हार्श स्याम्पुजहरू चाहिँ अथवा चाहिँ धेरै स्याम्पूहरू गऱ्यो भने चाहिँ यो कपालको हेयरको क्युटिकलहरू हुन्छ त्यो चाहिँ अलिकति ड्यामेज नहोस् भनेर हो। त्यसको लागि चाहिँ तपाईँले आफ्टर स्याम्पू चाहिँ कन्डिसनिङ गर्नुभयो भने डेली गर्दाखेरि पनि केही खराबी चाहिँ हुँदैन, तर युजली चाहिँ म अल्टरनेट डेज भन्छु। र अर्को चाहिँ तातो पानी पनि गर्मीमा जाडोमा चाहिँ धेरै तातो पानीले पनि टाउको ननुहाउने, अलिकति ल्युक वार्म वाटर हल्का मन तातो पानीले गर्दाखेरि चाहिँ राम्रो हुन्छ। धेरै तातो पानीले युज गर्दाखेरि पनि अगेन त्यो हेयरको क्युटिकलहरू चाहिँ ड्यामेज हुन्छ।
जस्तो अब अन्तिममा आइसक्यो हामी, यो अन्तिममा यो भनिदिनुहोस् कि हाम्रो समग्र छालाको सुरक्षाको लागि हामीले के गर्नुपर्छ त?
हजुर हजुर हो हो सबभन्दा पहिला त म लाइफस्टाइल नै भन्छु होइन।
हजुर।
छालामा जतिसुकै क्रिम्स भन्दैन आफ्नो लाइफस्टाइल भनौँ, नियमित समयमा सुत्ने, समयमा उठ्ने होइन, नियमित व्यायामहरू गर्ने, प्रशस्त पानी पिउने, दिनमा कम्तीमा 3-4 लिटर पानी पिउने, अनि त्यस पछाडि चाहिँ मोइस्चराइजिङ सोप्सहरू, हार्ड सोप्सहरू युज नगर्ने। र त्यस पछाडि अबको केयर भने चाहिँ हामी चाहिँ युजली चाहिँ बिहान 7-8 बजीतिर र 3-4 घन्टाको फरकमा चाहिँ सनस्क्रिन्सहरू लगाउने फेसमा, र घरमा बाहिर हामीबाट आइसके पछाडि चाहिँ फेस वास अथवा चाहिँ क्लिन्जर्सहरू युज गर्ने, र सुत्ने बेलामा चाहिँ स्किनलाई राम्रोसँग हाइड्रेट अथवा मोइस्चराइज गरिराख्ने भने चाहिँ पक्कै पनि छालाको लागि चाहिँ राम्रो हुन्छ। र बिस्तारै चाहिँ अब यो एन्टी एजिङ पनि युज गर्यो भने चाहिँ यो भाइटामिन ए, सी, ई भएको प्रोडक्ट्सहरू, सेरम्सहरू युज गर्यो भने चाहिँ छाला चाहिँ सधैँ स्वस्थ र मुलायम भइरहेको छ भन्छ।
हस् डाक्टर साहब, हजुरले आएर समय दिएर छालाको समस्या र यसको समाधान बताइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you so much तपाईँलाई पनि।
हस्, thank you.
हस्।
दर्शकवृन्द, आज हामीले छालामा हुने विभिन्न समस्या, यसको समाधानका विषयमा कुराकानी गर्यौं। रोगको बारेमा जानकारी र यसको समाधान खोज्ने कार्यक्रम एभी न्युज एट हेल्थ आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।